अहिले मुगलिङको पुल तर्दैछौँ। मुगलिङको पुल तरेर चाहिँ हामी अब काठमाडौँ जाने बाटो जस्तै यस्तै ठाउँबाट चाहिँ जाँदैछौँ। तर यो चाहिँ अलबारीको चाहिँ
तपाईँहरू अस्ति यतै जानुभयो, यता जानुभयो हुडुङ्गातिर,
हराएर यहाँ होइन, होइन फर्केर आउँदैछु, त्यता गएको फर्केर आउँदा हो।
यता जानुभएको होला।
मायाले के हामी चाहिँ यहाँ लप डाँडातिर जाँदैछौँ, अलबारीको यहाँ हेमडेमदेखि माथि।
यो माउन्टेनहरू यता
यता गाउँहरू यस्तो राम्रो छ, यो फेवाताल जस्तै ठाउँ छ। यता हामीसँग तिनजना अप्सराहरू हुनुहुन्छ।
अप्सराहरू
करिश्मालाई त देखेँ नि त। डाँडा काँडाहरू यस्तो मजाको छ। अहिले हामी फर्केर यो ड्याममा पनि जान्छौँ। यो चाहिँ ड्यामको एउटा किनार मात्रै हो, यसको ठुलो ड्याम चाहिँ उता छ। मोबाइल हल्लिरहेको छ, र पनि कन्ट्रोल गरेर। धेरै पाखाहरू एकदमै, यो त सब प्राइभेट प्रोपर्टी हो नि। यस्तो जङ्गलको बिचमा यस्तो दामी दामी घरहरू छ।
Good health is contagious. And right now with Bupa, you can catch even more of it with up to 10 weeks free on eligible products for award.
Dam काटेर चाहिँ हामी जान आँट्यो।
यिनीहरू चाहिँ पिकनिक स्पोटहरू हो क्या।
पिकनिक स्पटहरू यहाँनिर चाहिँ फेवाताल जस्तै छ, तर यो पानी थुनेर चाहिँ बिजुली उत्पादन गर्दो रहेछ यहाँ। बाटो चाहिँ कस्तो छ? डाँडा हेर्दा कस्तो चाहिँ राम्रो छ।
आयो तिम्रो याद आयो, आयो तिम्रो याद
हामी ऊ माथिको डाँडामा पुग्छौँ अहिले। गाडी पनि उताबाट आइरहेको छ।
आयो तिम्रो याद।
5 मिनटसम्मको चाहिँ भिडियो बनाउँछु है मैले। 4 मिनट 14 सेकेन्डको भयो। यो चाहिँ फुल
यो माथि जाने भने यता माथि जाउनु न, यहाँ माथि।
यता यहाँ त माथि जान्छौँ अहिले हामी, त्यो डाँडामा पुग्छौँ। त्यही जाने ठाउँ हो। यो डाँडा घुमेर जानुपर्छ ऊ माथि।